सो ब्याकग्राउन्डबाट बुझिसक्नु होला आज म कहाँ छु भनेर। यस गाइस, आज चाहिँ म मेरो घरमा छु, आफ्नो घर माइतमा होइन। अब अहिले त माइतै भन्नु पऱ्यो नि त, मेरो रियल घर त अब उता बुढाको घर भइहाल्यो। अन्त यहाँ चाहिँ माइतमा छु। अनि उताबाट आएको भ्लगहरू गर्नु पाइनँ किनभने यताउता त्यो पुरा हतार हतार भइरहेको थियो कि, अनि सिधै यहाँ आएर भ्लग गरेको। हामी चाहिँ भर्खर आइपुगेको। अन्त मेरो बुढा चाहिँ यहाँनिर हुनुहुन्छ।
Hi guys.
अन्त पुरा हेर्नु न ल्याङफ्याङ भइरहेछ, च्याल्यालै भइरहेछ रुमहरू सबै। हिजो चाहिँ रातभरि मेरो साथीले पुरा पार्टी सार्टी गरेछ यहाँनिर होइन। पार्टी भन्दा पनि त्यो लाइक मेरो बिहा भएको खुसीमा हिजो ढोकबेट सोकबेट थियो नि त, अनि पुरा च्याल्यालै भएर सबै रुमहरू अहिले सफा गरेर उनीहरू गएछ वापस। अनि आज चाहिँ फेरि लन्च चाहिँ नि हामीलाई पर घरमा छ अरे हो, बाजे बोजूको घरमा, किनभने आज खोइ के छ अरे नि त, म त्यहीँनिर पुगेर भन्छु। सो अब लन्च गर्नु जानु आँटेको, पुरा भोक लागिरहेछ। अब लन्च गर्नु त्यहाँनिर जान्छु, अन्त सबैजनालाई भेट्छु पनि। हाई, फाइनली गाइस मेरो भ्लगमा मम्मी आउनुभयो। कस्तो हुनुहुन्छ? म मिस गर्दै, म मिस गर्नुहुन्छ कतिको? बिहान बिहान त होला घरबाट हाल्ने बेलामा, पुस्ने बेला।
त्यही सम्झिन्छ त बिहान बिहान घरबाट त पुस्दा तिमीहरू नहुँदै हुँदा त
यत्रो घरमा एक्लै कस्तो फिल हुँदैछ? गाइजहरूले कमेन्ट गरेर
कस्तो हुँदैछ हुँदैछ नि, अब के भन्नु भनेर साध्यै छैन।
सर्ट र प्यान्टै लगाएको छ फेरि वापस।
ठिकै छ त
ल ठिकै छ। अब चाहिँ हामी गएको।
पछाडि अलिक उयो भएछ। मिठाई कसरी कोसेली चाहिँ नलिरहेको
कसैले यहाँ छ हौ? कसैलेमा के ल्याम ल्याम भयो कि, अन्त नानीहरू हुन्छ नि, त्यही भएर मैले गाइस पेस्ट्रीहरू नै लिएर आएँ। ए कसरी न अब अहिले भेट्छु ल तपाईँलाई। बिचरा हाम्रो हजुर। अब चाहिँ जाँदैछु कसैले बोकेर। आयो आज चाहिँ हाम्रो यहाँनिर पुरा खावादावा हुँदो रहेछ, काकीले रोटी बेल्नु हुँदो रहेछ। के अरे आज काकी?
बाजे बुढाबुढी बाजे बोजूको चाहिँ उयो जिजु बाजेको श्राद्ध पितृ गरेको।
जिजु बाजेको पितृ सित्री के त्यस्तो के अरे। अनि सबै सबै आज ओन्ली भेज।
ल
ल आज त मेरो पुरा फ्यामिली पुरा छ त। ल
यो चाहिँ
छे फुपू यहाँ भर्खर
को यो?
खुसी छ त हौ हजुर।
चिन्दिनँ पनि।
आयो आज पुरा फ्यामिली गेट टुगेदर रहेछ। Because guys अघि भन्नुभयो काकीले कि आज पितृहरूको पूजा रहेछ नि त, ठ्याक्क अन्त आज हामी नै आइपुग्दिएको। नानीहरू त सब स्कुल गएछ, म त छुट्टी पो होला भन्दै थिएँ। काकीहरूको घर बनाउँदैछ पुरा त्यत्रो भइसक्यो। सो अहिले चाहिँ हामी यहाँनिर माथिपट्टि छु हो, यो डल्लै नयाँ घरहरू बनाउँदैछ। अन्त यहाँबाट भ्यूहरू हेर्दै उसलाई देखाउँदै कस्तो लाग्दैछ ससुराली आएर फर्स्ट टाइम?
अब डर डर लाग्दो रहेछ अलिअलि फर्स्ट टाइम अब फर्स्ट ससुराली आउँदा त होइन। अन्त गाइस यो चाहिँ सुनिरहनु मजाले, ससुराली आउँदा चाहिँ एकदम के अरे झुकेर आउनुपर्छ क्या, डर डर मान्दै अन्त मात्रै ठिक।
घरमा मात्रै एकदम उयो,
घरमा त सेर हो नि।
घरमा त पुरै सेर हो नि कसम भनेको, बाफ्रे बाप। घर साह्रै उयो वन बिरालु। यो फर्स्ट फर्स्ट हो, अब पुरानो हुँदै गएपछि त यहाँ पनि सेरै होला जस्तो लाग्छ म तिम्रो।
हुन्छ हुन्छ नि अन्त घरमा त डर लाग्छ नि त अलिअलि।
अम्बो यो भ्लग चाहिँ फेरि सबले हेर्छ नि फेरि मेरो,
पछि त आमा हेर्नु त यस्तो गर्दैछ है भनेर भन्नु पाउँछ। मम्मी हेर्नु न, काकी हेर्नु।
जस्तै अहिले म भन्छु तिम्रो घरमा लाला जस्तो।
त्यस्तै काकी हेर्नु त ऊ यस्तो हुँदैछ भनेर सिधै कुरा
आयो यस्तो त छ हो। यहाँ त कति शीतल उताको भन्दाखेरि क्या, अब लाइक उता त अब अलिकति त्यो टाउन एरिया पर्छ नि त, यहाँ त पुरा अब गाउँ सबै हरियो परियो रुखपातहरूले गर्दाखेरि चाहिँ शीतल। जाउँ त ल हौ, अब खानाहरू पाक्दैछ अरे, एकछिन बस्नुपर्ने। अन्त सालीहरूलाई मिस गरेको छैनौ?
गर्दैछ नि बिचरा, स्कुल गएछ हो, सालीहरूलाई भेट्नु भनेर आएको।
त्यही त हिजैबाट सालीहरूलाई भेट्नु पाउँछु, बिचरा लोरेनलाई कति दिन बाद भेट्छु भन्दै थिएँ।
कति माया लाग्छ लोरेनको अन्त मलाई, सबभन्दा सानो साली हो म त।
त्यही त, तर साली चाहिँ अब स्कुल गएको रहेछ। पता नै आज स्याटरडे हो र पनि स्कुल छुट्टी होला भनेर सोचेको थिएँ, तर लागिरहेको रहेछ। आज गएछ, लक्की पनि गएछ, लोरेन पनि गएछ। लक्की त हिजो छुट्टी लिकन बसेको थियो हो, तर आज चाहिँ गएछ। हाम्रो चाहिँ यसरी पितृहरूको टिकाहरू लाउँछ, ढोक्नु पनि पर्छ। वाह, आज त हाम्रोमा के के आइटम रहेछ, यो सबै सबै चढाएर चाहिँ त्यसको बाद उयो गरेको है। यहाँ हेर्नु सक्नुहुन्छ गाइस, यो आलुको अचार होला, पनिर, पुरी, यो यहाँ पुरी पुरी, ए यहाँ करेला। अन्त फर्स्ट चाहिँ दाजुलाई दिनुपर्छ।
फुपूलाई घर नबनिन्जेल चाहिँ साह्रो पर्ने भयो।
ल यो के हो अन्त, हामी पनि खाँदा हुन्छ, हामी पनि खाँदा हुन्छ यो।
कस्तो हिँड्नै जग्गा छैन।
अब त बिहा भयो त खाँदा हुन्छ।
फेतला नि जान थालेछ
यो मक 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 गनायो।
कति फिटको होइन अरे नि त्यो।
आम्बो कस्तो कडा, बाफ्रे बाफ। ज्वाइँ सब खाने उयो उयो लोकल, लोकल वाइन नखाने?
के हो?
ए ल खानुहोस् त मजाले बसेर।
यस्तै छ है गाइस।
यस्तै छ फिलहालको लागि त गाइस। अब नयाँ घर बनेपछि त अलिकति हुन्छ अरे नि त।
तिमी खाँदैन?
खान्छु अब म पनि खाना खानु बस्छु। माइत आएपछि त यस्तै हुँदो रहेछ बाफ्रे, बसेको जग्गामा पानी, बसेको जग्गामा खाना, कस्तो भनेको।
अब तिमी पाउन हो नि त घरको,
अहिले त पाउनु भयो नि त गाइस। तपाईँहरू पनि छिटो छिटो बिहा गरिहाल्नु है, म जस्तो एकदम प्रिन्सेस ट्रिटमेन्ट पाउँछ।
घरमा पनि पाउन, यहाँ पनि पाउन है।
साँच्ची नै म त। लु धन्यवाद, धेरै धेरै धन्यवाद। गएको
बाई बाई
बाई फुपू, बाई एभ्री वान।
कहाँ भाइ
bye bye.
हिजो त आज अब मम्मी र काकी रुको कति गाइजहरूले कति रुने हो देखेर, दुईजना अँगालो मार्दा पो रुन्छ म त हाँस उठेर।
माया लाग्यो नि त अनि
घरमा हुँदा चाहिँ
घरमा हुँदा कहिले जान्छ कहिले जान्छ भन्नु मुखले मात्रै सजिलो रहेछ, तर साह्रो पर्दो रहेछ क्या।
त्यही त, जाँदाखेरि त बाफ्रे अँगालो मारेर घुवाएको रुन्छु म त।
कस्तो बेइज्जत गरेको।
आज 1 बजी अब पासाङकोमा हेर्नु न। अँ लु अब चाहिँ हामी वापस गएको घर भयो।
जाने नि अन्त बेलुका लडिन लक्की भनेर नि
अँ जाने हौ, यहीँ आउँछ उनीहरू। अब कस्तो गरम, म डल्लै डढेँ भगवान्, टेन्सन लाग्यो बाफ्रे।
त्यहाँ जाउँ न अन्त।
एकछिन बादमा चाहिँ हामी अब खै कहाँ उसलाई अब कहाँ घुमाउनु लाने यार, ऊ सबै घुमेकै जग्गा त हो। अनि एकछिन बादमा चाहिँ अब पासाङको घर जाने। अब अहिले चाहिँ एकछिन रेस्ट गर्ने है बुढा।
चाबी
चाबी अब तपाईँलाई पनि याद हुनुपर्ने। कस्तो दामी भएछ गाइस यो उयोहरू त हेर्नु न, फुलहरू त बाफ्रे, एकदम डुप्लिकेटहरू जस्तै, आर्टिफिसियल जस्तै अब, तर यो ओरिजिनल हो।
नराम्रो भयो।
मम्मीको फुल त बब्बाल भइदिएछ नि त अन्त।
त्यही त है, कस्तो मजाको घर छ प्रियाको।
अँ तपाईँको पनि त अन्त फ्युचरको घर अब दामी नै हुन्छ, त्यो चाहिँ म सजाउँछु मम्मी जस्तै।
फ्युचरको चाहिँ अलिक राम्रो हुन्छ र। अब अहिलेको त के अरे त्यो रोस्ट खाँदा खाँदा मक्कै भइसक्यो रोस्ट।
के खाँदा खाँदा
यस्तो कमेन्ट सेक्सन पढ न कुनै दिन, मलाई बाबालाई भन्छ के हो भाइ, आम्मामा कुनै कसले त के भनेको थियो, त्यो ड्राइभर पो हो क्या केटा त भन्दै थियो कसले, ड्राइभरसँग बिहा भएछ राम्रै भयो, फुचिङ किन के लेखिरहेको थियो।
ए घरमा पेन्टिङ पनि गर्न आँटेको थिएँ भगवान्। के
आमा ठिकै छ, ठिकै छ गाइस।
ए हो,
तपाईँहरू त अब डेली भ्युवर्सहरू हो, अगाडि हाम्रो प्रोग्रेस हेर्नुहोस् के हुन्छ अगाडि हाम्रो जिन्दगीमा, हाम्रो फ्युचरमा होइन, त्यो तपाईँहरूको आँखाको अगाडि नै हुन्छ। तपाईँ हेरिरहनु भयो भने
अपडेट त भइबस्छ।
नराम्रो देख्नु भएको छ, सो राम्रो नहेरी चाहिँ नछोड्नुहोस् ल।
यो तारिफ गर न मम्मीको फुलको कस्तो लाग्यो?
क्या दामी फुल छ एक्चुअलमा। मम्मी त मतलब मेरो हिसाबले त सबभन्दा ठुलो के भन्नु अब त्यसलाई के भन्छ,
के हो?
फ्लोरिस्ट भन्छ त्यसलाई एक्चुअलमा, तर गार्डनिस्ट भनौँ न। गार्डनिङ चाहिँ राम्रो गर्छ उसले, दामी मम्मीले दामी गर्नुहुन्छ, मलाई खुब मनपर्छ। मलाई त आफूलाई पनि गर्नु मन लाग्छ, तर अब मेरो रुममा घाम पनि लाग्दैन, होइन गर्नु मन लाग्छ नि, घामै लाग्दैन त कहाँ सुकाउनु फुल चाहिँ अन्त।
तपाईँलाई गर्नु मन लाग्छ? गफ तपाईँले एउटा फुल रोप्यो भने त कसम बुरुङ बुरुङ पानी पो पर्छ होला।
रुमभित्र घामै आउँदैन।
गाइज हेर्नु न, आउनु बित्तिकै पानीको बोतल लिएर आएको थिएँ कि, आउँदै थिएँ पानी हेर्नु नि छरपष्ट भयो पुरा। अब पानी देखाउ छेउमा आएर यहाँ मेरो बुढालाई यहाँनिर पुरा भिडियोग्राफीहरू सिकाउँदैछ, यहाँ पानी पुरा छरियो। अब यो सफा गर्नु अँ आफ्नो रुमको त कस्तो माया लाग्छ नि, के गर्नु अन्त नि म त।
घरमा आउने बित्तिकै काम सुरु भयो। यो रुम मात्रै सार्दा हुँदैन अन्त, रुम मात्रै सारौँ न सबै।
अँ हुन्छ, यसलाई उखालिकन लानु पर्ने। अन्तखेरि नि गाइस तपाईँहरूले एकजना कमेन्ट आएको थियो कि उयो पिकाले कति मजाले, ए उयो पिकाको हस्बेन्डले कति मजाले फोटो राख्नुभएछ फ्रेम गराएर। यहाँ मेरो रुममा पनि छ यो फोटो, त्यही फोटो सेम फ्रेम पनि त्यही हो। हुन्छ उसले ल्याइदिएको, अन्त मैले चाहिँ यहाँनिर राखेको। अन्त ओपन राख्दा पनि हुन्छ नि त, अन्त बिहा भइसक्यो, बुढा भइसक्यो। अब चाहिँ म एकछिन घरहरू कस्तो भएछ के भएछ, ऊ चाहिँ रेस्ट गर्दै गर्छ, अनि के भएछ कसो भएछ यताउता हेरिकन आउँछु। अन्त तपाईँहरूलाई पनि सँगै लान्छु। ल गाइस let's go, मसँग जाउँ। मेरो रुम त देखिसक्नुभयो हो, अन्त मैले अस्ति जाँदाखेरि याद गर्नुभयो कि भएन, मैले सबै टेडी बियरहरू मेरो रुममा राखेको थिएँ, फेरि ब्याक टु यही रुममा आएछ। यो चाहिँ गेस्ट रुम हो नि त, फेरि मम्मीले यहीँनिर राखिदिनु भएछ। मम्मीले हो कि यो सायद अस्ति सेलीले गरिदिएको होला, यहीँनिर राखिदिनु भएछ। कोही बात छैन, किनभने म अब त आइबस्छु नि त यहाँनिर घर पनि, अनि मेरो रुम चाहिँ अब खाली भयो भने राम्रो हुन्छ क्या, म आएर यताउता बस्नुहरू सक्छु। अब भाइको रुमहरू पनि कस्तो रहेछ, बिचरा मेरो भाइको रुम। आम्मामा, यो हेर्नु न माथि के के टालेकोले गर्दा सबै उकाएकोले यसरी भएछ। अनि चाहिँ यो लुगाहरू देख्नु हुँदैछ नि गाइस, यो टेबलमा लुगा किन छ भनेर सोच्नु हुँदै होला। यो चाहिँ मेरो प्यान्टहरू, डेनिम जिन्सहरू सबै उयो मतलब यत्तिकै अब युज नहुने, कस्तो दामी दामी कस्तो महँगो महँगो छ, तर अब मलाई मन पर्दैन आजकल यो डेनिम जिन्सहरू। अन्त यहाँनिर चाहिँ भगवान्, यहाँनिर यो मलाई लास्ट इयरको बर्थडे गिफ्टमा दिनुभएको थियो अङ्कलले, यो चाहिँ यहाँनिर रहेछ भाइको रुममा। अन्त सो या गाइस यस्तै हो, अब के गर्नु है, दिन पनि आजको त बाफ्रे। अहिले त गरम महिना चढ्नु थालेछ, गरम भन्दा पनि अब रेनी, यसको बाद चाहिँ रेनी सिजन आउँछ होला। अहिले हप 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 त्यस्तो हुने खालको सिजन आइरहेको छ क्या। अब तलपट्टि म किचनहरूतिर जान्छु ल। पहिला त यहाँबाट मम्मी खाना के पाक्यो भन्दै जान्थेँ, अहिले त गर्दैछ कस्तो लाग्दैछ बिचरा। अघि हाम्रो मम्मीले चाहिँ आउनु बित्तिकै मेरो यो के भन्छ फुलहरू देखाइदिएन भन्नुहुँदै थियो होइन, अनि म सो तपाईँहरूलाई अब मम्मीको आउनु बित्तिकै गार्डन टुर गराइदिन्छु ल। गार्डन त अगाडिपट्टि छ, तर यतापट्टि चाहिँ यो उयो सिनेरीहरू अगाडिकोहरू सबै देखाएँ होइन, पछाडिको चाहिँ यस्तोहरू रहेछ। अहिले फल्दै गरेको भर्खर। यहाँ लालुपातीहरू पनि यता राख्नु भएको रहेछ सबै। अब मम्मीलाई पनि म एउटा भ्लग च्यानल खोल्नु भन्नु पऱ्यो कि लाइक हुन्छ नि फुलहरू साग सब्जीहरू कसरी उगाउँछ त्यस्तो वाला, अब लाइक तपाईँहरूले सपोर्ट गर्नुभयो भने चाहिँ त्यसमा चल्छ। मम्मीको तर फोनको क्यामेरा त्यस्तो उयो छैन, मम्मीले गर्दैन मलाई याद छ कि, तर म अब यसो भन्नु पऱ्यो कि हल्का मम्मी तपाईँ पनि भ्लग खोल्नु, अब यस्तो यस्तो यो फुलहरू रोप्नु देखाउनु, अनि सबैजना गाइजहरूलाई देखाइदिनु, अनि यसो उयो हुन्छ नि त। कतिजना मतलब फुलहरूको मैले भ्लगहरू हाल्दाखेरि धेरैजनाले मन पराइदिनुहुन्छ क्या, अनि त्यही भएर चाहिँ मैले त्यो सोचेको। अन्त मम्मीले अस्तिको त्यो उयो डब्बा यो भिआइपीलाई यसरी पुदिना राख्ने बनाएर यी यत्रो यत्रो हेर्नु त पुदिना कत्रो कत्रो भइसकेको छ। अन्त यतापट्टि चाहिँ ए धनियाँ, धनियाँ चाहिँ बारीमा पनि हुन्छ हो अहिले, तर बारी खै के भएर उयो भएको छैन। अन्त यहाँनिर चाहिँ अहिले यो उयसमै धनियाँ राख्नु भएको रहेछ। अब यो धनियाँ र पुदिना खतम भएपछि त्यसको बाद फेरि अर्कै के राख्नुहुन्छ होला। हाम्रो निम्बुको बोट, निम्बु मित्रो मित्रो फल्दै रहेछ हाम्रो, फेरि निम्बु कत्रो कत्रो हुन्छ जस्तो हुन्छ। अहिले त यत्रो यत्रो छैन, सुन्तला जत्रो हुन्छ, यत्रो यत्रो ओरेन्ज ओरेन्ज कलरको। अन्त बारीमा चाहिँ के रहेछ भन्दाखेरि यो त करेलाको बोट पनि रहेछ है, करेला। अन्त फर्सीको मुन्टा, वाउ फर्सीको मुन्टा मेरो फेभरेट हो, सबभन्दा फेभरेट साग मेरो फर्सीको मुन्टा हो। अन्त यतापट्टि पनि सागहरू खै के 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 लगाइराख्नु भएको रहेछ। अनि यहाँ हेर्नु सक्नुहुन्छ यी टमाटर। प्रायः जस्तो चाहिँ अब हाम्रो घरमा चाहिँ नि अब मान्छे पनि कम्ती छ होइन, अनि त्यही भएर सब्जीहरू केही किन्नै पर्दैन, सबै यो बारीमै यो साग लट्टे लुट्टे मुन्टा टमाटर खोर्सानी प्रायः जस्तो केही किन्नु पर्दैन क्या। अनि त्यही भएर चाहिँ ढुक्कै हुन्छ। अर्ग्यानिक खाएर खाएर म यत्रो मान्छे भएको पो त, अब त म पनि अब लाइक हुन्छ नि बजारतिरको सब्जीहरू बेसी त्यस्तो खाएको भए म पनि अलिकति फिट हुन्थ्यो होला, लुती हुन्थ्यो होला। तर अर्ग्यानिक खायो भने त मान्छेले भन्छ मात्रै अलिकति उयो यस्तो अर्ग्यानिक सब्जीहरूले राम्रो हुन्छ, यस्तो राम्रो हुन्छ कि, तर मान्छेहरू यति बेसी मोटाउँछ नभन्नु। त्यसमा पनि अब मैले त्यो उयो त गरेको होइन, तर त्यसलाई पनि मेन्टेन गर्ने एउटा फाल्टै तरिका हुन्छ क्या। सो या गाइज, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु होइन। मैले यताउता घरहरू हेरिकन आएँ, मम्मी पनि हुनुहुन्न थियो नि त, पर घरमै हुनुहुन्छ हो, त्यही भएर तपाईँहरूले मम्मीलाई देख्नु भएन। अनि नेक्स्टको भोलिको भ्लगमा चाहिँ देख्नुहुन्छ। अनि भोलिको भ्लग चाहिँ म कस्तो पाराले बनाउँछु, यताउता पासाङहरूकोतिर जान्छु होइन। सो भोलिको भ्लग पनि हेर्नु नबिर्सिनुहोस् होला। अन्त अनि के के हुन्छ सबै त्यही भ्लगमा देख्नुहुन्छ। अन्त बाई गाइस, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। Ten ten.